2082लाई लक्षित गरी म्याथमेटिक्स अर्थात् गणित विषय अन्तर्गत एसईई परीक्षा 2081मा सोधिएका प्रश्नहरू र ती प्रश्नको समाधानसहित म तपाईहरूमाझ उपस्थित भइसकेको छु। यसै क्रममा एसईई परीक्षा 2081मा गण्डकी प्रदेश अन्तर्गत सोधिएको प्रश्न र ती प्रश्नहरूको समाधान यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा सेट अथवा समूह भन्ने च्याप्टरसँग सम्बन्धित प्रश्न रहेको हुन्छ र हामी त्यसको यहाँनिर चाहिँ म सोल्युसन यहाँनिर चाहिँ प्रस्तुत गर्न चाहेँ। पहिला हामी क्वेसन पढ्छौँ है त। Lens in a survey of 450 people, 200 people like tea, total 250 people like coffee, but 50 people did not like any of these two drinks भनेको छ। एउटा सर्वेक्षण गरेको रहेछ। सर्वेमा जम्मा जम्मी 450 पिपुललाई के गरेको रहेछ, क्वेसन सोधेको रहेछ, तपाईँलाई चिया मनपर्छ कि कफी मनपर्छ भनेर सोधिएको थियो 450 जना मानिसलाई, जसमा 200 जना मानिसले के भने चिया मन पराउने र 250 जनाले कफी मन पराउने र 50 जना दुवै मन नपराउने छन् भनेर चाहिँ यहाँनिर प्रश्नमा दिएको छ। र यसको आधारमा मैले सोल्युसनमा लेखेँ, let U denotes total number of people in a survey then जम्मा त्यो सर्वेक्षणमा भएका अथवा सर्वेमा भएका मानिसहरूको सङ्ख्यालाई मैले युले जनाएँ। एनयु भनेको टोटल नम्बर अफ पिपुल कति भयो नि हेर्नुहोस् त, टोटल नम्बर अफ पिपुललाई 450 भयो, यहाँनिर 450 दिएको छ। त्यसपछि यहाँनिर तल क्वेसनमा के छ भने टी र सीले क्रमशः T and C denote the set of people who like tea and coffee भनेको छ। त्यसैले गर्दा मैले त हामीलाई क्वेसनमा दिएको छ चिया मन पराउनेहरूलाई टीले जनाउनुहोस् र कफी मन पराउनेहरूलाई सीले जनाउनुहोस् भनेर दिएको छ। त्यसअनुसार एनटी भनेको number of student who like tea, चिया मन पराउनेहरू 200 क्वेसनमा दिएको छ, 200 people like tea. Number of C, that means number of people who like coffee, 250 people like coffee भनेको छ र 50 people did not like भनेको छ, कुनै पनि मन पराउँदैन भन्ने। अब हामीले सेटमा बुझ्न पर्ने यो अगाडितिर चाहिँ खासै त्यस्तो समस्या छैन। दुईटा नोटेसन तपाईँले बुझ्नुभयो भने एउटा चाहिँ number of T intersection C भन्ने छ, यो दुईटा कुरा बुझ्नु होला। टी इन्टरसेक्सन सी भनेको चिया र coffee, they like both tea and coffee, like both भन्यो भने टी इन्टरसेक्सन सी यो इन्टरसेक्सनले जनाउँछ, that means these people like both tea and coffee. यसरी जनाएको छ भने ती मान्छेहरूले के बनाउँछन्, मन पराउँछन् भन्यो भने टी एन्ड कफी, चिया र कफी दुइटै मन पराउँछन् भन्ने हो। इन्टरसेक्सन भन्ने साइन बुझ्नु होला। र यहाँनिर के भनेको छ, did not like भन्ने छ, नेगेटिभ मिनिङ छ, त्यसैले गर्दा नम्बर अफ अब के छ, टी भनेको चिया मन पराउनेहरू, युनियन सी भनेको कफी मन पराउनेहरू र यहाँबाट मैले चाहिँ यसको कम्प्लिमेन्ट राख्थेँ भने मन नपराउनेहरू, did not like any one of this two drinks भनेको छ। दुईटा कुनै पनि मन पराउँदैन भनेपछि तिनीहरूलाई के जनाउँछ, टी युनियन सीको कम्प्लिमेन्टले जनाउँछ। अब क्वेसन यस प्रकार छ। क्वेसनमा यसमा चाहिँ एकदमै सजिलो क्वेसन हुन्छ, एक मार्क्समा एन्सर लेख्ने। If T and C denotes the set of people who like tea and coffee, T को लागि टीले क्यापिटल टी र सी को लागि क्यापिटल सीले जनाउँछ भने write the cardinality of number of T union C complement. T union C को complement means the people अथवा the set of people who did not like any of these two drinks, दुईटा मध्ये कुनै पनि मन पराउँदैन भन्ने हो। त्यसले यसको एन्सर हुन्छ the cardinality of number of people who like T union C को कम्प्लिमेन्ट कति हो भनेको छ, त्यो चाहिँ के भने त हु did not like भनेको छ, त्यो भनेको 50 भयो है, 50 जनाले कुनै पनि ड्रिङ्क्सहरू मन पराउँदैनन् भन्ने कुरा भयो। यसमा पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई समस्या छैन होला जस्तो लाग्छ मलाई। म अगाडि बढ्न चाहेँ। माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। Present the above information in Venn diagram. म यहाँनिर चाहिँ ल हेर्नुहोस्, यहाँनिर चाहिँ भेन डायग्राम मैले प्रस्तुत गरिसकेको छु र कुन पार्टले के जनाउँछ भन्ने कुरा पनि यहाँनिर चाहिँ देखाइएको छ। यो बाहिरको रेक्ट्याङ्गुलर बक्सले के जनाउँछ हेर्नुहोस् त, युनिभर्सल सेटलाई डिनोट गरेको छ। रेक्ट्याङ्गुलर बक्सले युनिभर्सल सेटलाई डिनोट गर्नको लागि रेक्ट्याङ्गुलर बक्स बनाइन्छ भने त्यहाँभित्र सर्कल्सहरू ड्र गरेको छ। यो सर्कलले के जनाउँछ? सेटहरूलाई जनाउँछ। हामीसँग दुईटा सेटको कुरा गरेको छ, एउटा चिया मन पराउने, अर्को कफी मन पराउने मानिसहरूको समूह भनेपछि दुई समूह छ त्यहाँनिर। अब दुई समूहलाई जनाउने कुरा गरेको छ। त्यसैले गर्दा अब हेर्नुहोस्, यहाँ पहिला भेन डायग्राम भन्दाखेरि बिचबाट भर्नुपर्छ। यो बिचको पार्ट भनेको के हो भने हेर्नुहोस् त, टी इन्टरसेक्सन सी भनेको चिया र कफी दुवै मन पराउनेहरूबाट भर्न सुरु गर्ने र हामीलाई यो दिएको छैन, यो दिएन भने पनि हामीलाई यो सोधेको हुन्छ अथवा यो निकालेर मात्र हामीले चाहिँ सल्युसन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यसलाई मैले यक्स सपोज गरेँ र यक्स सपोज गरेको कुरालाई यहाँनिर हामीले लेख्ने हो। Number of T intersection C भनेको T intersection C is equal to हामीले के गरियो नि लाउनुहोस् त, यक्स सपोज गरेका छौँ है, यक्स से यक्स मानेको है, जुनले के गर्छन् चिया र कफी दुवै मन पराउँछन्, त्यसलाई हामीले यक्स मानियो होला। हेर्नुहोस् है, अब हो यहाँनिर बुझ्न पर्ने कुरा छ सी है त, सी। अब हेर्नुहोस् यहाँनिर बुझ्न पर्ने कुरा छ। अब चिया मन पराउनेको ग्रुप, चिया मन पराउने भनेको टीको ग्रुप, टीको सेट त ग्रुप त यसमा राखेको हैन। Total people who like tea भनेको चिया मन पराउने 200 छ, त्यो मध्ये यक्स मान्छे चाहिँ हामीले के गर्यौँ यो पार्टमा राख्यौँ अथवा they like coffee also है। भनेपछि अब हाम्रो यो पार्ट भनेको के हुन्छ नि, यो मैले जुन सेट गरेको छु हेर्नुहोस् त, यो सेट गरेर देखाइरहेको छु। यो पार्ट भनेको चिया मात्र मन पराउने मान्छेको सङ्ख्या हुन्छ, जसलाई हामी नम्बर अफ ओन्ली टीले डिनोट गरिन्छ। र यसमा चाहिँ टोटल 200 हो, त्यो मध्ये यक्स आइसक्यो। अब 200 जनामा 50 जना मान्छे मानव गयो भने त मान्छे घटे, घटे भनेपछि यहाँ के गर्नु पर्यो, माइनस गर्नु पर्यो, 200 माइनस यक्स भयो है। त्यस्तै गरी हेर्नुहोस् त, यहाँनिर कफी मन पराउनेहरू यो सर्कलमा राख्छु मैले यहाँनिर है, कफी मन पराउनेहरू त्यो मध्ये यक्स मान्छेले चाहिँ चिया पनि मनपर्छ भनेछन्। अब यो भनेको के हो नि, यो मैले जुन पार्ट अहिले सेट गरेको छु हेर्नुहोस् त, यो बुझ्न सक्नु भने तपाईँलाई धेरै सजिलो हुन्छ, यति बुझ्नुभयो भने धेरै सजिलो हुन्छ। र यो चाहिँ ओन्ली सी कफी मात्र मन पराउनेहरू मानिस पर्सन। र अब 250 मा यक्स त गइसक्यो यता, जसले त चिया पनि मनपर्छ भने भनेपछि मान्छेको सङ्ख्या के भयो नि घट्ने भयो, घट्ने भएपछि 250 माइनस एक्स। र बाहिर भनेको जुन चाहिँ चिया र कफी खाने मानिसहरू, चिया र कफी खाने मानिसहरू यो सेटभित्र छन् है, यो सर्कलभित्र छन्, यहाँनिर छन्। टी युनियन सी भनेर पनि जनाइन्छ यसलाई है। यो मैले जुन सेट गरेको छु यसले के जनाउँछ नि, टी युनियन सी जनाउँछ। र यहाँभन्दा बाहिर अथवा मलाई चिया पनि मन पर्दैन, मलाई कफी पनि मन पर्दैन भन्ने मानिसहरू कतापट्टि छन्, बाहिर छन्। यसले के जनाउँछ नि, सेट पार्टले टी युनियन सी जनाउँछ, बाहिरको भनेको टी युनियन सीको कम्प्लिमेन्ट हुन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ बुझिसक्नु भएको छ होला जस्तो लाग्छ मलाई है त। म अगाडि बढ्न चाहेँ। क्वेसन नम्बर सीमा हेर्नुहोस् त, find the number of people who like tea भन्ने अघि मैले भनेको थिएँ नि, जस्तै भेन डायग्राममा हामीलाई इन्टरसेक्सन दिएको छैन तर इन्टरसेक्सन सोधेको पनि छैन, तर हामीले यदि छैन भने त्यसलाई चाहिँ निकाल्नुपर्छ, यहाँनिर काम लाग्छ। Number of from Venn diagram हेर्नुहोस् है, यहाँनिर निकाल्ने फर्मुला, यो फर्मुला जानिराख्नुहोस्, only T only C intersection र युनियनको कम्प्लिमेन्ट भयो। मैले भ्यालु राखेँ, अब भ्यालु पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ। र यसलाई मैले सल्भ गर्दाखेरि एक्स is equal to 50 आयो, भनेको अर्थ that means 50 people like both tea and coffee है। अब हामीले के निकाल्नु पर्ने छ ल हेर्नुहोस् है, चिया मात्र मन पराउने भनेको त यो बिचको पार्ट हो, यो पार्ट सोधेको हामीलाई चिया मात्र मन पराउने भनेको त यो पार्टमा कति छ हेर्नुहोस् त, 200 माइनस एक्स छ। त्यसैले गर्दा अब हामी निकाल्नु पर्ने छ ओन्ली टी भनेको number of T minus T intersection C अथवा 250 माइनस एक्स भयो। ओन्ली टी डाइरेक्ट यहाँबाट लेखिदिनुहुन्छ, ओन्ली टी भनेको 250 माइनस एक्स। मैले तपाईँहरूलाई फर्मुला सोध्न सक्छु भनेर फर्मुलामा सहजीकरण गरेँ र यसमा 200 भयो। That means 200 people like only tea. त्यस्तै गरी क्वेसन डीमा छ हेर्नुहोस् त, compare the number of people who like both tea and coffee with the number of people who like coffee only. हो र लाइक बोथ भनेपछि हामीलाई के चाहिँ हामीले लेख्न पर्छ भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्यो। यो भनेको के भन्नुहोस् त, the number of people who like both tea and coffee T intersection सीले जनाउँछ, मैले अहिले भनिसकेँ 50 भयो। अनि who like coffee only, the number of people who like coffee only भनेको भेन डायग्राम हेर्नुहोस्, ओन्ली कफी भनेको 150 भयो, 200 माइनस एक्स भनेको छ, 200 माइनस 50 भयो, एक्स भनेको इन्टरसेक्सन हामीले 50 निकाल्यौँ र त्यहाँबाट चाहिँ 150 आयो। अब हामीले के निकाल्नु पर्ने छ, नम्बरलाई कम्पेयर गर्न पर्ने छ, कुन धेरै छ हेर्नुहोस् त, number of T intersection C सानो छ, के भन्दा सानो छ नि हेर्नुहोस् त, यो टी इन्टरसेक्सन सी 50 भयो, ओन्ली कफी 150 भयो भनेपछि ओन्ली कफी भन्दा टी इन्टरसेक्सन सी के छ नि सानो छ, र कतिले सानो छ भन्दाखेरि बाई 100ले सानो छ भनेर चाहिँ हामीले यो एन्सर निकाल्यौँ। र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अब यस्तै खाले क्वेसनहरू अथवा 2081 सालमा म्याथमेटिक्समा विभिन्न अन्य प्रदेशहरूमा सोधिएका प्रश्न चाहिँ गर्न सक्नुहुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ र तपाईँहरूले ट्राई गर्नुहोला। र तपाईँहरूलाई कुनै समस्या भयो भने मैले चाहिँ सोध्नको लागि पनि अनुरोध गर्न चाहेँ। प्रश्न रहेको छ क्वेसन नम्बर 2 हेर्नुहोस् त, A farmer deposits rupees 50,000 in a cooperative, सहकारीमा जम्मा गरेछ फर 2 इयर्स भनेको 2 वर्षको लागि, to get the annual compound interest at the rate of 8% per annum. Rate of interest कति छ, 8% को दरले 2 वर्षको लागि 50,000 रुपियाँ ब्याङ्कमा जम्मा गरेछ। प्रिन्सिपल पी हेर्नुहोस् त, यहाँनिर जानु पर्यो, money deposited in a bank अथवा कोअपरेटिभ अथवा सापट्टि दिएको पैसा, लिएको पैसा, ब्याङ्कमा जम्मा गरेको पैसा, यस्तो भन्यो भने त्यो चाहिँ के हुन्छ, प्रिन्सिपल हुन्छ, सावा हुन्छ। त्यो चाहिँ 50,000 दिएको छ, कति वर्षको लागि, 2 वर्षको लागि। र रेट अफ इन्ट्रेस्ट, हामी चाहिँ म्याथमेटिक्सको प्रब्लमहरू सल्भ गर्दै at first I request you all to read the question once carefully. Actually चाहिँ क्वेसन मजासँग पढ्नु होला र क्वेसन पढेर क्वेसनले भनेको कुराहरू अथवा गिभन इन्स्ट्रक्सनलाई तपाईँले राम्रोसँग दिएको कुराहरू लेख्नुभयो भने धेरै सजिलो हुन्छ तपाईँहरूलाई है। ल हेर्नुहोस्, यहाँ पढ्नुहोस् त, डिपोजिटेड मनी 50,000 डिपोजिट गर्यो भन्यो, प्रिन्सिपल भयो। फर 2 इयर्स भनेको छ, 2 इयर्स भनेको के गर्नुहुन्छ त, टाइम भयो, टाइम 2 इयर्स भयो। At the rate of 8% per annum भनेको रेट अफ इन्ट्रेस्ट 8% भयो है। अब हेर्नुहोस्, यो क्वेसन सोध्यो, मैले त्यति नै पढेँ, त्यहाँभन्दा केही कुरा छैन। अब म क्वेसनमा गएँ। How many times the interest is calculated in the quarterly? Quarter भनेको के नि, 4 भागमा बाँड्न पर्यो इन अ 1 इयर, एक वर्षमा भनेपछि क्वार्टर भनेपछि 4 भागको एक भाग भनेको है। भनेपछि त के भन्नुहुन्छ त, in 4 times the interest is calculated भनेपछि क्वार्टरली भन्यो भने के हुन्छ, 4 times the interest is calculated in the quarterly compound interest in 1 year. एक वर्षमा कति पटक हेर्नुहोस् त, 4 पटक के गरिन्छ, इन्ट्रेस्ट क्यालकुलेट गरेर प्रिन्सिपलमा जोड्ने काम गरिन्छ है। त्यस्तै गरी बी नम्बरमा छ, how much annual compound interest will the farmer receive at the end of 2 year भनेपछि तपाईँले के निकाल्न पर्यो यहाँनिर आइडेन्टिफाई गर्नुहोस्। कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि तपाईँले सिआई सोधेको छ है त। अब हेर्नुहोस्, गिभन मैले अगाडिबाट लेखेँ, प्रिन्सिपल छ, time 2 years, rate of interest 8%, annual compound interest भनेर क्वेसनमा सोधेको छ। मैले कहीँबाट नयाँ कुरा केही लेखेकै छैन। Annual compound interest how much कति हुन्छ भनेपछि त्यही निकाल्ने हो। Annual compound ACI is equal to what, र एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला थाहा छ तपाईँलाई, P bracket 1 plus R upon T को पावर 100 को पावर टी माइनस 1 भयो। र भ्यालु राखेँ मैले, पी को भ्यालु राखेँ है, क्यापिटल पी लेख्नु होला, पी को भ्यालु राखेँ अनि आर 8 भयो, अब टी भनेको 2 भयो, यति भयो है। र सिआई भनेको कति आउँछ, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट एसिआई भनेको कति आयो भन्नुहोस् त, 8320 आयो। अब पक्कै पनि क्यालकुलेसनमा भाइ बहिनीहरूलाई समस्या छैन, फर्मुला सबैजनाले पढ्नु भएको छ जस्तो लाग्छ मलाई है त। त्यस्तै गरी क्वेसन नम्बर सीमा छ हेर्नुहोस् त, by how much the semi annual compound interest is more than the annual compound interest. अहिले हामीले एसिआई निकाल्यौँ, अब the same sum सम भनेको same principal, same rate, rate पनि त्यही राख्ने भनेको छ, same period of time, time पनि त्यही राख्ने भनेको छ। यहाँ क्वेसन पढेपछि धेरै कुरो बुझिन्छ है। Principal same, time 2 years, rated भनेपछि अब हामीले के भन्नु सेमी एनुअल सिआई निकाल्नु पर्यो। यहाँ के भनेको छ सेमी एनुअल सिआई र एनुअल सिआईमा कुन बढी हुन्छ र कतिले भनेको छ। ल हेर्नुहोस्, अब सेमी सिआई निकाल्ने फर्मुला के होला भन्नुहोस्। सेमी भनेपछि के गर्नु पर्यो, एक वर्षमा दुईचोटि ब्याज पाउँछ सेमीमा, भनेपछि टाइम त दुईचोटि टु टी गर्नु पर्यो। किन टु टी गरेको थाहा हुनु पर्यो। टु टी किन गरेको भन्यो भने एक वर्षमा के हुन्छ दुई पटक हामीले चाहिँ इन्ट्रेस्ट पाउँछ, त्यो भएर टाइम डबल भयो, अपन 200 माइनस 1 भयो है। यो फर्मुला तपाईँहरूले घोकिसक्नु भएको छ। सेमी एससिआई भयो, भ्यालु राख्ने मैले। अब यो चाहिँ 8,492.93 रुपिज आयो। अब त्यसपछि के हुन्छ हेर्नुहोस् त, कुन बढी भयो भन्दाखेरि सेमी भनेको सेमी कम्पाउन्ड इन्ट्रेस्ट धेरै भयो के भन्दा एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्दा, र कतिले भन्दाखेरि 172.93। भनेपछि हामीले यदि रेट अफ इन्ट्रेस्ट र टाइम सेम र सेम प्रिन्सिपल छ भने मनी डिपोजिट गर्दा भोलि क्वेसन नम्बर डीमा सोध्न पनि सक्छ तपाईँहरूलाई है। अब तपाईँले मनी डिपोजिट गर्दा कुन ब्याङ्क कुन स्किम रोज्नुहुन्छ भनेर सोध्न सक्छ। त्यो बेला चाहिँ हामी के गर्छौँ, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट मा चाहिँ हामी के गर्छौँ, पैसा राख्छौँ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यहाँसम्म आउँदाखेरि कुनै समस्या छैन होला जस्तो लाग्छ मलाई है त। ल